अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित निःशुल्क स्वास्थ्य शिविरको 53औं हप्ता सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनका संस्थापक श्रद्धेय चनिन गुरुमाको बुद्धभूमि नेपाललाई केही फिर्ता दिनुपर्छ भन्ने सदिच्छा अनुसार बुद्धभूमि नेपालमा फाउन्डेसनले आफ्नो चार लक्ष्यहरू विस्तार गर्दै आइरहेको छ। चार लक्ष्यहरू शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति रहेका छन्। सोही लक्ष्यमध्ये फाउन्डेसनले शिक्षा र स्वास्थ्यलाई एकैसाथ अगाडि बढाउँदै आइरहेको छ।
जाडोको बेलामा चाहिँ प्रायः हामीले चाहिँ यो चिसो रुगाखोकीहरूबाट बस्नुपर्ने हुन्छ। अब प्रायः चाहिँ मान्छेहरू अल्छी हुन्छन्, जाडो भएको हिसाबले चाहिँ हिँडाइ हुन्न, त्यसले गर्दा सुगरहरू प्रेसरहरू पनि बढेको देखिएको छ। सो प्रायः मास्क लाउने, धेरै तातो त पर्दैन, मन तातो कुराहरू खाने हो, नियमित कुराहरू खानुपर्छ, चिसो कुराहरू चिल्लो कुराहरूबाट बस्नु पर्यो, राम्रो कपडाहरू लाउनु पर्यो, सकभर चाहिँ बाहिर जाँदा मास्कहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको सामान्य रुगाखोकी ज्वरोहरू चाहिँ अलिक कम हुन्छ। यदि त्यस्तो भएको खण्डमा चाहिँ आफूसँग भएका चाहिँ अलि इम्युनो कम्प्रोमाइज भएका बिरामीहरू जस्तै बच्चा, ठुलो बुढाबुढी आमाहरू, उहाँहरूसँग चाहिँ अलिक टाढा बस्नुपर्ने हुन्छ।
निःशुल्क स्वास्थ्य शिविर 53औं हप्तामा आइपुगेको छ भने सो शिविरबाट अहिलेसम्म हजारौंभन्दा बढीले स्वास्थ्य चेक जाँच गराइसकेका छन्। यसैगरी बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा काठमाडौँमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको एक वर्ष पुरा भएको उपलक्ष्यमा सञ्चालन हुन गइरहेको सो कार्यक्रमको लागि तयारी भइरहेको छ। फाउन्डेसनले आफ्ना स्वयंसेवकहरूलाई भगवान बुद्धका शिक्षा श्रद्धेय चनिन गुरुमाले सिकाउनु भएको शील सदाचार, परोपकारी भावना फाउन्डेसनको नियम र उद्देश्यबारे पूर्ण रूपमा अवगत गराउँदै आइरहेको छ।
यहाँ चुजीलाई अब हामीलाई 3 महिनामा एकचोटि ट्रेनिङ दिन्छ, सबै यस्तो यस्तो गर्ने यो सबै भनेर ट्रेनिङ दिइरहेको छ।
बिरामीहरूलाई पनि सेवा गर्न पाइरहेछ। एक त हाम्रो अब माको कृपाले होइन, अब एउटा चिज तपाईँको ताइवानको एउटा चाहिँ संस्थाले गर्नु पर्दाखेरि खुसी नै लागिरहेछ। गुरुमाको कृपाले भन्नु पऱ्यो सबलाई होइन। दुखी गरिबहरू असहायहरूलाई अब मेडिकल गरिरहेछ, यहाँ मात्रै होइन संसारमा गरिराख्नु भएको छ। जस्तै अब भूकम्प, बाढी पहिरो होइन, सुनामी तिनीहरूलाई पनि गरेर देखाएको छु, पत्रिकाहरू हेरिरहेको छु। यसमा चाहिँ अब सानो बच्चादेखि लिएर 102 वर्षको बुढी मैले त्यस्तो भोलिन्टियर गरेर देखाएको छु मैले। अनि त्यही भएर मलाई पनि आफूले खुसी छ अहिलेसम्म। म अहिलेसम्म अब हाम्रो यो 53औं पटक भयो, 52 53 पटक भयो, म चाहिँ आइरहेको छु, कन्टिन्यू आइरहेको छु। र अनि हामीलाई अहिले तपाईँको चाहिँ भोलिन्टियर ओरिएन्टेसन दिइरहेको छ। मैले सेकेन्ड पटक लिइसकेँ, अब हेरौँ कहिलेसम्म हुन्छ, गरिरहेको छु।
चुजी निःशुल्क स्वास्थ्य शिविरमा युवाहरूको पनि सहभागिता बढ्दै गएको छ र परोपकारी भावनाले आफू र अरूप्रति जिम्मेवार बन्न सिकाएको छ।